नमस्ते, म हुँ आवाजको दुनियाँ बमजन उदासी। आज नेपालीहरूको या
म त एक लट
हिन्दूहरूको महान पर्व शिवरात्रि, महाशिवरात्रि र चलिरहेको छ
असोजतिर छेउछाउ घुमेर आउँ कि भनेको बाँकी टाइम लाग्छ होला 1-2 घन्टा भनेर।
र कतिपय मित्रहरू
अन्त मन्दिरपट्टि होइन, यो उता वारिपारि नै यसो
पशुपतिनाथमा शिवजीको दर्शन पनि गरिरहेको छ। र यस्तै गरी म फुटबलको डाइहार्ड फ्यान भएको कारणले केही कुरा गर्दैछु।
अनि
अँ अँ।
आज हुने फाइनल म्यानमार तथा नेपालीहरू, जुन कि नेपालीहरू 12 पटक फाइनल भिडान्त गरिसकेको छ।
ल ल, म त्यति बेला। ल ल, म त्यति बेला।
यो फाइनलमा यो बीचमा र मैले बुझेअनुसारको केही आज नेपाल र
के जग्गा हजारमै आउनुभयो?
म्यानमारको
1500 भन्दा घट्दैन।
केही रणनीतिक कुराहरू गर्दैछु तपाईँहरू
1000 चाहिँ घटेको
2200 भन्छ।
समक्ष।
2000 भने र 2500 भने होइन?
2500 त अर्को।
यो चाहिँ कति आएको छ?
यो 2200 आउँछ।
नेपालले पनि आज त्यत्तिकै छोड्ला जस्तो लाग्दैन मलाई, किनकि नेपाल पनि फर्ममा देखिन्छ, जुन कि अन्तिम खेलमा, लिग चरणको अन्तिम खेलमा नेपालले पनि म्यानमार समक्ष गतिलो प्रस्तुतिहरू दिइसकेको छ।
22। 22। यो त लगभग लगभग ठिकै होला।
र यस्तै गरी आजको फाइनलमा
घर त बस्नु गाह्रो छ।
के धेरै ऊ खाल्टा छ र?
नेपालले पनि
कम्मर छ।
गतिलो प्रस्तुति गर्नेमा दुई मत छैन, किनकि आजको खेल भनेको मिडफिल्डमा प्रीति राई, सविता राणा मगर अनि यस्तै गरी फरवार्डतर्फ सावित्र भण्डारी, साम्बा।
बमजन छ कि छैन?
सर, 1500 त एक घट्दैन।
यो साम्बाले चाहिँ म्यानमारको डिफेन्सलाई पक्कै पनि असर पार्नेछ, किनकि यो साम्बाको कारणले आज म्यानमारको डिफेन्स ओभरल्यापमा आउन सक्दैन भन्ने दुई मत छैन, दुई मत छ।
2000 पहिलाको हो, 1500 त ठिकै घट्दैन जस्तो मलाई त लाग्छ।
प्रेसर पर्नेछ आज म्यानमारलाई र उस्तै गरी नेपाललाई पनि।
हजुर।
र यो कुरा बुझ्न चाहिँ आवश्यकता छ कि नेपाली प्लेयरहरूले
साम्बाको कारणले गेम जित्ने
अस्तिको अन्तिम लिग चरणको अन्तिम गेममा
त्यो त
नेपाली प्लेयरहरूलाई म्यानमारको डिफेन्सहरूले
ओके।
टार्गेट गरिरहेको थियो, जुन कि रेखा पौडेललाई अनि यस्तै गरी साम्बालाई पनि टार्गेट गरिरहेको थियो।
ल आयो, पैसा दिएर दिइहाल्छु।
जुन जुन राम्रो राम्रो खेलाडी खेलिरहेको छ उनीहरूलाई टार्गेट गरिरहेको थियो कि घाइते बनाउने,
खुद्रा मुद्रा सबै
इन्जर्ड बनाउने उहाँहरूको रणनीति थियो,
ओके सर, ल।
त्यो प्रष्ट देखिन्छ। र आज पनि त्यो गर्न सक्छ है म्यानमारले।
त्यो कुरा गर्छु चाहिँ भनिरहेको छ, कुरा राख्छु चाहिँ भनिरहेको छ।
र आज खेल कसले जित्ला, कति गोल हान्ला भन्ने त भन्न सक्दैन, मैदानमा भिडिसकेपछि थाहा भइहाल्छ होइन।
त्यो त अब त्यो जुन चाहिँ जग्गा झर्ने नै कुरा गरिराख्नु भनेको छ होइन।
जो जसले यो दुईटा टिममा जसको डिफेन्सले गल्ती गर्छ
मैले यो जग्गा झर्ने भइहाल्यो होइन, फोटो पनि भइहाल्यो, 15वटा मैले केही घट्दैन।
त्यसले आज ठुलो मूल्य चुकाउनु पर्नेछ, किनकि
ओके सर, ल खबर आयो म कल तपाईँलाई।
जुन डिफेन्सले गल्ती गर्छ नि त्यसले ठुलो मूल्य चुकाउनुपर्छ, किनकि हार नजिक पुग्नेछ।
हामी यहाँ बुढाथोकी सर र म चिया पिउँदै मलटारमा।
यस्तै गरी नेपालको डिफेन्स लाइनमा
अनि तपाईँको यात्रा?
हल्का समस्या थियो, तर त्यो आज मेन्टेन गरेर राजेन्द्र तामाङ अघि बढ्नुहुन्छ भन्ने कुरा बताउनु भएको थियो।
कोरोना
ए,
र मैले भन्दा पनि हजुरहरूले धेरै जान्नुभएको छ होला, किन लाइभ हेर्नेको कुरा गर्नु पर्दाखेरि म 5 क्लासमा पढेदेखि नै मैले हरि खड्काको पालदेखि रेडियो नेपालमा सुनेको थिएँ मैले।
होइन, म पुगेर कुरा गरेर त्यो हाउडामा बसेर है, आफ्नै कुरा राखेँ, अनि निस्किहालेँ। तपाईँको ठाउँमा ठ्याक्क आएर यहाँ अर्डर गरेको थिएँ। केही छ कुराहरू निक्लियो, सातो उडाउने कुराहरू।
दक्षिण एसियाली फुटबल चलिरहेको थियो त्यतिखेर सार्क।
के गर्नु, केही छैन छैन,
अनि आज पनि
हजुर
नेपाली चेलीहरूले धमाका मचाउँछ भन्ने दुई मत छैन, दुई मत छ, दुई मत छैन, किनकि 12 पटक फाइनल भिडिसकेको छ नेपाली चेलीहरू, असफल भइरहेको छ।
त्यो त हो। त्यो पनि अर्कै निक्ल्यो, जग्गावाला पनि अर्कै निक्ल्यो।
आज कामना गर्छु
एउटा थालै ठटाएर बोले त हुन्थ्यो, त्यस्तै त्यस्तै आवाज आइरहेको छ।
नेपाली चेलीहरूले चाहिँ आफ्नै भूमिमा ट्रफीको साथ नेपाली फाइनल जितुन् भन्ने कामना छ। र दुवैतर्फको
ओहो, को
गेम राम्रो हुनेछ। यस्तै गरी
जागिरले तपाईँलाई धेरै राहत गरे जस्तो पो लाग्यो।
नेपाली टोलीमा चाहिँ डिफेन्सको समस्या छ, मिडफिल्ड र फरवार्ड लाइनमा
कस्तो आज व्यक्त भइरहेछ नि। के गर्ने के गर्ने भन्ने जस्तो है।
नेपाली सुस्त नै छ,
त्यो त सर मलाई इन्डियामा एकदम राम्रो गरेको।
धारहरू तिखारिएको धारहरू लागेको छ।
अस्ति तपाईँले फोन गरेको थियो नि त्यति बेला,
र आज
अति नेपाली चिन्तित जसरी भएको थियो त्यति बेला होइन, ए छोडिदियो भन्दा राखेको थियो, लगाइदियो भने तपाईँले फोन गर्दाखेरि त छोरो त फिल्डमा आइसकेको थियो।
प्रत्यक्ष प्रसारण भनेको कान्तिपुर म्याक्सबाट हुनेछ। र यस्तै गरी
हिजो भर्खर फेरि ऊ
साधारण प्याराफिटमा मूल्य 1000 छ
भोजपुरबाट टिभी लिएर आएछ, आज त मजाले धुइन्छ नै, भोलि फेरि के गर्ने के गर्ने
अनि प्याराफिटतर्फ भिआइपी प्याराफिटतर्फ 2000 मूल्य तोकिएको छ। साँझ 6 बजीबाट खेल सुरु हुनेवाला छ
अब राति चाहिँ अब पहिला जति राति पुग्यो गयो खायो होइन।
र तपाईँहरू नेपाली चेली र म्यानमारको खेल हेरेर रमाइलो लिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हिजो अब बस्दा बस्दा बिहानै बेलुका होटलमा मासु, अस्ति ट्रेनिङ बस्दाखेरि रगडे।
ओहो, तेल।